So hello and welcome back to another vlog. आज चाहिँ म घरमा छु because अलिकति अनवेल फिल भइरहेको छ अनि दिनको सुरुवात चाहिँ अप एन्ड गोबाट गरिरहेको छु होइन। अनि अल्दो अब बिदा लिएर बसिरहेको छु रेस्ट गर्नको लागि, रिकभर हुनको लागि, अनि अलिकति विकनेस पनि फिल भइरहेको छ। तर जे जस्तो भए पनि अलिकति अब कम्प्युटर अगाडि बसेर आफ्नो हुन्छ नि पर्सनल कामहरू जे जे गर्न बाँकी छ त्यो त गर्नै पर्यो because Nepal ट्रिपको लागि जानु छ होइन। सो बिफोर that जे जे आफ्नो हुन्छ नि अब त्यो भिडियोको होस् या जेको होस् त्यो क्लियर गर्न बाँकी छ, त्यो सबै चाहिँ गरिहाल्छु। अनि म यहाँ देखाउँछु है, ऊ त्यहाँनिर हेर एयरमेज मजासँग सुतेर बसिरहेको छ, यसलाई त केही मतलबै छैन। अल्सो आजको यो इन्टायर भ्लग चाहिँ म मेरो एक्सन क्यामबाट खिच्छु किनभने नेपाल जाने बेलामा यो एक्सन क्याम लिएर जान्छु। अनि एक्सन क्याम एकदमै सजिलो पनि हुन्छ क्या, अब बाटोमा त्यत्रो ठुलो मेरो सोनी A7S III हुन्छ नि बोकेर भिडियो खिच्नुभन्दा त, किनभने सबजनाले फेरि हेर्छ नि त अनि अलिकति अक्वर्ड पनि हुन्छ। अनि यस I think अब मोर देन हुन्छ नि 600 प्लस भिडियोज त खिचिसकेको छ, तर फर सम रिजन त्यो लेभल अफ कन्फिडेन्स चाहिँ आउँदैन क्या होइन कि लाइक रेकर्ड भिडियोज अनि अरूले हेरोस् नहेरोस् त्यो वरि नगरिकन होइन, त्यो चाहिँ मलाई अहिलेसम्म पनि बानी छैन र I don't think हुन्छ क्या। कतिजनालाई चाहिँ एक दुईवटा भिडियो पछि नै कन्फिडेन्स आउँछ, मलाई चाहिँ 600 प्लस भिडियोज पछि पनि हुन्छ नि त्यस्तो साह्रो कन्फिडेन्स चाहिँ आएको छैन क्या। अब this is not the primary नि त, यो त अब यत्तिकै हुन्छ नि प्यासन गर्न मन लागेको भएर भए पनि नभए पनि भन्ने मेन्टालिटीले, आफ्नो एउटा मेमोरी ब्याङ्क होस् भन्ने मेन्टालिटीले त्यो कारणले खिचेको हो नि त। सो त्यही भएर चाहिँ हो क्या, लाइक अब पब्लिकमा चाहिँ अरू मान्छे अराउन्ड छ भने, साथीहरू नै अराउन्ड छ भने पनि अलिकति कस्तो हुन्छ नि गाह्रो लाग्छ क्या। अनि यहाँ हेर न पुरा फोहोर भइसकेको छ मेरो होम अफिसको डेस्क, त्यो अनबक्सिङ अनि त्यत्रो एमाजोनबाट डेलिभरी आएको थियो नि त नेपाल लिएर जानको लागि, अनि त्यसले गर्दाखेरि यहाँनिर त अलिकति मेसै भएको छ। तर ठिकै छ अहिलेको लागि चाहिँ जे काम अलिकति गर्न बाँकी छ होइन, जसले चाहिँ अलिकति धेरै प्रेसर हुँदैन त्यो चाहिँ म गरिहाल्छु क्विकली। अनि I don't know मैले अघि नै भने कि भनिनँ, तर बेसिकली भन्न लागिरहेको थिएँ तर कुरा फेरि कहाँ पुग्यो होइन, त्यो जहिले पनि हुन्छ क्या भिडियो रेकर्ड गरिरहेको बेलामा। तर बेसिकली मैले चाहिँ एक्सन क्यामबाट चाहिँ यो भ्लग, यो इन्टायर भ्लग फोनको पनि युज गर्दिनँ, मेरो सोनी क्यामेराको पनि युज गर्दिनँ, पुरै एक्सन क्यामबाट खिच्छु जस्ट टु सी कि भिडियो क्वालिटी के कस्तो छ, सो that नेपालमा चाहे अन्धकारको बेलामा होस् उज्यालोको बेलामा होस् के कस्तो क्वालिटीको भिडियो चाहिँ एक्सपेक्ट गर्न सकिन्छ एक्सन क्यामले खिच्दाखेरि, चाहे त्यो ट्याक्सीमा पठाउहरू यताउतामा ट्राभल गर्दाखेरि होस् होइन, त्यो जस्ट टु इन्स्योर कि राम्रो क्वालिटी चाहिँ अरू सकेसम्मको राम्रो क्वालिटी चाहिँ स्टिल क्याप्चर हुन्छ भनेर चाहिँ एक्सन क्यामबाट यो इन्टायर भ्लग खिच्न खोजेको हो, जस्ट सो that अलिकति अन्डरस्ट्यान्डिङ लिएरै गएर चाहिँ हुन्छ नि ए ल ठिक छ मैले नेपालमा यो भिडियो खिच्नु पर्यो भने चाहिँ भ्लग खिच्नु पर्यो भने चाहिँ एटलिस्ट कस्तो क्याप्चर हुन्छ एक्सन क्यामबाट भनेर थाहा हुन्छ नि त। सो त्यही भएर this vlog is entirely gonna be shot on the action cam. तर सिरियसली मलाई केही गरेर हुन्छ नि मान्छेले हेरे पनि ह्याके नै भयो र भन्ने जस्तो भइदिएको भए र कम्फर्टेबल भइदिएको भए हरेक सिचुएसनमा I would definitely हुन्छ नि record with my Sony A7S III क्या, because यो क्यामेरा छ नि it's a Bist क्या, यो एकदमै राम्रो छ, हो ठुलो छ अनि त्यही भएर पनि मान्छेले के गर्न लागेको रहेछ भनेर चाहिँ हुन्छ नि सोध्छ हेर्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति अक्वर्ड लागेको हो क्या, नभए त यसको क्वालिटी त लाइक हुन्छ नि कम्पेयरै गर्न मिल्दैन क्या विथ एन एक्सन क्यामेरा। ठिकै छ एक्सन क्याम सानो पनि हुन्छ, एकदमै much more easy to carry अनि लुकाउन पनि पायो होइन, अनि त्यो कता कता चाहिँ हुन्छ नि क्यामेरा लिएर जान दिँदैन क्या होइन, रेकर्ड गर्छ यताउता भनेर हेरिटेज साइट्सहरूदेखि लिएर अरू के केमा त्यहाँनिर एक्सन क्यामले चाहिँ धेरै हेल्प गर्छ, कस पकेटमै अटाइहाल्छ होइन। So it's always going to be easy to carry this camera around, this action cam, अनि vlog around not just the city but हुन्छ नि अलिकति कन्फाइन्ड स्पेसेसहरूमा जहाँनिर चाहिँ आफूलाई रेकर्ड गर्न मन छ तर अरू कसैले चाहिँ आफूले आफूलाई रेकर्ड गरेको नदेखोस् भन्ने छ, किनभने त्यही again comes down to confidence छैन नि त। सो त्यही भएर पनि एक्सन क्याम डेफिनेटली बेटर चाहिँ बेटरै हुन्छ। ल अहिले चाहिँ म यहाँ यो भिडियो एडिट गरिरहेको थिएँ होइन, त्यो भिडियो एडिट मैले भ्याएँ, धेरै टाइम पनि लागेन भन्ने नै हो भने 30 मिनटमा भ्याएँ क्या। I would say कि this has been one of the most quickest video I have edited क्या होइन, त्यस्तै I think 10-11 मिनटको भिडियो हो, अनि 10-11 मिनटको भिडियो मलाई 30 मिनट मात्र लाग्नु भनेको is a first. अनि it's not because धेरै भिडियो एडिट गरिरहेको भएर चाहिँ हुन्छ नि इम्प्रुभ हुँदै गएको process and everything like that, it's not that, it's just that यो एकदमै सिम्पल थियो क्या, थाहा थियो होइन के रेकर्ड गर्ने हो भनेर, अनलाइक भ्लग, किनभने त भ्लग त अब जे भएर हुन्छ त्यही क्याप्चर गरेर हुन्छ नि त, यो चाहिँ अलिकति अब टेलर्ड खालको थियो क्या होइन। सो त्यही भएर के खिच्ने थाहा थियो, कहाँ के बोल्ने थाहा थियो, सो त्यसले गर्दाखेरि चाहिँ अलिकति एडिटिङमा पनि धेरै सजिलो भएको, नभए त 2-3 घन्टा त लाग्थ्यो होला। ठिकै छ, अब म यसलाई के गर्छु भने I'll export this. जहिले पनि युट्युबमा हुन्छ नि भिडियो गरिरहेको बेलामा doesn't matter vlogs or whatsoever, मजासँग एडिट गरिसकेपछि चाहिँ त्यसलाई रेन्डर हुन दिनुपर्छ, अनि त्यसपछि त्यसलाई चाहिँ सेभ गर्नको लागि चाहिँ फ्यु थिङ्स गर्नुपर्छ क्या, अनि then it's going to be ready to upload to the YouTube. अब यहाँनिर नेम पनि गरौँ।
अनि अब यो एक्सपोर्ट हुनको लागि चाहिँ अलिकति टाइम लाग्छ। अनि also depends on your कम्प्युटरको कन्फिगुरेसन, किनभने अब एकदमै सुपर पावर्ड कम्प्युटर रहेछ भने चाहिँ त्यो एक्सपोर्ट हुन पनि चाँडो हुन्छ। मेरो अब खासै त्यस्तो सुपर पावर्ड कम्प्युटर त होइन, ठिकै खालको छ। सो अलिकति टाइम लाग्छ, त्यस्तै anywhere between 10 to 20 minutes भनौँ न जेनरली होइन। Also depends on the duration of the video as well। केही गरेर 1-2 घन्टाको भिडियो छ भने त्यो एक्सपोर्ट हुन अभियसली धेरै लामो टाइम लाग्छ। एकदमै छोटो भिडियो छ भने, say 1 minute or under, त्यो त इन्स्टेन्टली हुन्छ। तर 10देखि 20 मिनटको भिडियो ओर भ्लग जे पनि भनौँ न, त्यो चाहिँ एडिट गरेर भ्याइसकेको छ भने चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ anywhere between 15 to 20, if not maybe sometimes even 25 minutes चाहिँ त्यति लाग्न चाहिँ लाग्छ क्या एक्सपोर्ट हुनको लागि, which is भन्ने नै हो भने नर्मल। ल, एडिटिङ त भ्याइयो। अब यो अप एन्ड गो जुन अघिदेखि खान्छु भनेको खाएको छैन, अब यो खानु पर्यो। I know यो भ्लग अलिकति बोरिङै हुन्छ, त्यति रमाइलो पनि हुँदैन, किनभने हामी कतै जान पनि लागेको छैन, केही गर्न पनि लागेको छैन। कृतिका अभियसली काम गएको छ। म चाहिँ आज अब अलिकति अनवेल भएको भएर घरमा छु, रेस्टै गरेर बस्ने प्लान छ। So it is going to be a vlog जुन घरैमा रेकर्ड हुन्छ, घरैमा सकिन्छ, अनि खास चाहिँ त्यस्तो इन्ट्रेस्टिङ केही पनि हुँदैन। So it is going to be very boring। तर बोरिङ दिन, बिरामी बिदाको बेलाको दिन के कस्तो हुन्छ त्यो नि क्याप्चर गरौँ भनेर दिमागमा आयो। It also gives me the opportunity to test out my action cam, जुन मैले अघि नै भनिसकेँ। नेपाल जानको लागि चाहिँ यो टेस्ट आउट गरेकै बेटर हो, जस्ट टु हुन्छ नि गेट एन अन्डरस्ट्यान्डिङ कि नेपालमा केही गरेर एक्सन क्यामबाट खिच्यो भने चाहिँ मैले चाहिँ के एक्सपेक्ट गर्न सक्छु भनेर। यो अप एन्ड गो भन्दा पनि म के चाहिँ गर्नु पर्यो भने मजासँग चिया बनाएर चाहिँ खानु पर्यो। चिया बिस्किट बिरामी भएको बेलामा ओर अनवेल फिल गरेको बेलामा एटलिस्ट मलाई चाहिँ एकदमै राम्रो लाग्छ। सो मेबी त्यही गर्छु। यहाँनिर चियाको भाँडा चाहिँ यही हो जस्तो लाग्छ, तर चियाको भाँडा कस्तो डिफ्रेन्ट क्या। ए, यो भाँडा चाहिँ हुन्छ नि हामीले अस्ति न लिएर आएको हो, कृतिकाले अस्ति न त्यो खै कुन चाहिँ कन्भिनियन्स स्टोरमा, त्यो आइजी हो कि के यहाँनिर छ क्या सिटीमा, त्यहाँबाट लिएर आएको हो। सो मेबी त्यही युज गरेर त्यसमै चिया बनाउनु पर्यो। अनि हाम्रो यहाँनिर यो मसाला चिया क्या, यो वाक बकरी प्रिटी मच। अब I don't know अब कतिजनाले चाहिँ यो खान्छ खाँदैन, तर हाम्रो सिडनीमा चाहिँ अब अलिकति नेपाली टाइप हुन्छ नि चिया खाने हो भने चाहिँ जहिले पनि यही हो क्या गो टु। अरू टोक्ला सोक्ला पनि पाउन त पाउँछ Indian convenience store, Nepali convenience स्टोरहरूमा, तर हामीले चाहिँ खास चाहिँ हुन्छ नि त्यो प्रिफर गर्दैन। हामीले प्रिफर गर्ने भनेको चाहिँ यही हो। हामीलाई मनपर्ने चिया भनेकै, चियापत्ती भनेकै यही हो।
I wish that I
ल, मजासँग एक फुल चिया र बिस्किट चाहिँ खाइयो। अब त्यही हो, बेडरुममा एकछिन आनन्दसँग बस्नु पर्यो, पल्टिनु पर्यो। अहिले चाहिँ अब भन्ने नै हो भने आधी घन्टा पनि छैन, तर जे जस्तो भए पनि आधी घन्टा जे जति छ त्यति चाहिँ रेस्ट गरेर पल्टेर बस्छु, किनभने मलाई मेरो जिपीका पनि जानु छ क्या। बल्ल तल्ल अपोइन्टमेन्ट लिएको छु, सेम जिपीसँग होइन अर्कैसँग, र जे जस्तो भए पनि देखाउनु त पर्यो होइन। सो त्यही भएर देखाउनको लागि जानुपर्छ। सो अहिले एकछिन आनन्दसँग पल्टिन्छु, अनि त्यसपछि घरबाट निस्किने बेलामा मेबी खिच्छु होला। अनि यो एक्सन क्यामलाई उबर गरेर जाने हो नि त जिपीका, सो त्यतिखेर पनि क्याप्चर गर्न खोज्छु के कस्तो क्याप्चर हुँदो रहेछ। सो let's just हुन्छ नि continue testing the action cam out। ल, अहिले चाहिँ म रेडी भइसकेको छु होइन, कपाल सपाल केही मिलाएको छैन, मिलाउँदा पनि मिलाउँदिनँ। अब तल गएर उबर चाहिँ अर्डर गरिहालौँ। मैले बोलाउन चाहिँ उबर बोलाइसकेँ होइन, लिन आउँदैछ, अलमोस्ट 1 मिनटमा आउँछ अब। ल, आउन चाहिँ आयो उबर, अब म चढिहाल्छु है त। Thank you. PIN is, thank you. बाट निस्किएँ होइन, अब चाहिँ भित्र जान्छु। कृतिका क्लिनिकमा गइसकेको छ। सो अब त्यहाँ भित्र त खिच्न मिल्दैन, अब एकचोटि बाहिर निस्केपछि नै खिचौँला है त। ल, चेकअप गराएर घरै आइसकेँ होइन, अनि अहिले चाहिँ के गर्नु पर्यो भने लन्च खाएको छैन, सो लन्च खान थाल्छु। अनि त्यसपछि चाहिँ के गर्नु पर्यो भने अल्दो आज बिदा लिएर बसेको हो, एक दुईवटा मिटिङ छ जसको लागि चाहिँ म अनलाइन हुनुपर्छ। सो त्यो मिटिङ चाहिँ म गर्छु। सो अब हाफ डे सिक भनेर भनौँ न होइन, आज हाफ डे सिक जस्तो भयो, तर ठिकै छ। पहिला चाहिँ लन्च खाइहालौँ, 15 मिनटमा फेरि नभए त्यो मिटिङ सुरु भइहाल्छ क्या। आज चाहिँ त्यही मिटिङको लागि जाने भनेर लन्च चाहिँ यसरी प्याक गरेको। अब अल्दो गइएन, तर अब यो हुन्छ नि प्याक्टै छ, यही खानु पर्यो। ल, लन्च चाहिँ रेडी भयो। अब एकछिन यो खानु पर्यो अनि काम गर्न थाल्नु पर्यो।
A few hours later.
ल, काम गरेर पनि भ्याइयो। काम गरेपछि यहाँनिर काम भ्याएर एउटा भ्लग पनि रेन्डर गर्नको लागि चाहिँ राखिदिइरहेको छु, फ्यु फाइल ट्रान्सफर यताउता। अनि कृतिका पनि कामबाट घर आइसकेको छ। अनि हाम्रो प्याकिङ भनेको चाहिँ अझ पनि बाँकी छ। सुटकेस त्यहाँनिर छ, प्याकिङ राम्रोसँग गर्न अझै बाँकी छ। फ्यु डेज त लाग्छ, हामीसँग फ्यु डेज छ before we leave for Nepal. तर I think म के गर्छु भने मेबी आजको लागि चाहिँ यो भ्लग एन्ड गरिदिन्छु, कज I don't know कतिको लामो भएको छ छैन। बेसिकली आजको यो भ्लगमा चाहिँ एक्सन क्याम टेस्ट गरेको हो। Entire vlog has been recorded with an action cam. त्यही मैले अघि नै भनि नै, I think दुईचोटि भनिसकेँ, यो चाहिँ तेस्रोचोटि हुन्छ मैले भन्न लागेको। बेसिकली एक्सन क्याम नेपाल लिएर गएर खिच्दाखेरि चाहिँ कस्तो क्वालिटी चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, त्यही पर्पसको लागि चाहिँ आज यो भ्लग खिचेको हो। नभए त मोस्ट लाइकली आज म खिच्दिनँ थिएँ होला भ्लग, घरमा यतिकै रेस्ट गरेर बस्थेँ। अनि त्यो मिटिङहरूको लागि चाहिँ जुन चाहिँ अटेन्ड गर्नु परेको थियो नि, जसको लागि चाहिँ अल्दो मैले अब सिक्कल लिएर बिदा लिएर बसे तापनि काम चाहिँ एकछिन भए पनि गर्नु पर्यो। तर जे जस्तो भए पनि म भ्लग चाहिँ खिच्दिनँ थिएँ होला। तर ठिकै छ, एटलिस्ट कमसेकम केही भयो नि कन्टेक्स्ट त पाइयो नि त, यो क्यामेराको केपेबिलिटी के रहेछ भनेर, स्पेसली यो एक्सन क्यामको। अनि मजासँग अब यसलाई चाहिँ आफ्नो सोनी A7S थ्रीसँग मिलेको बेलामा पेयर पनि गरौँला। Let's see के कस्तो हुन्छ। त्यति भन्दै आजको यो भ्लग चाहिँ म यहीँ एन्ड गरिदिन्छु। So with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog next time. Till then, peace.